हेलो एभ्रिवान, आज मिसाले के गर्दैछिन् सरप्राइज छ। भाँडो पकडेर हेर्दै जानुहोस् यहाँ के के फलेका छन्। फर्स्टमा यहाँ जौहरू फलेको छ। यो जौ काट्ने हो कि के गर्ने हो? हाम्रो गार्डनमा भान्टाहरू पनि यति ठुला भइसके। अब हामीले यहाँदेखि एउटा खन्ने भाँडो ल्यायौँ। अब खन्ने भाँडो हामीले जौ चाहिँ काटिसकेका छौँ हिजो, अब अझै बाँकी छ। यो जौ के गर्ने हो मिसा, थाहा छ तिमीलाई? थाहा छैन?
No.
हामीले दसैँमा के गर्छौँ?
दसैँमा
जमरा राख्ने हो। जमरा राख्न
जमरा यो सिड हो।
त्यसलाई सिड बनाउने हो। अब सुक्छ अनि त्यसपछि त्यसमा यहाँ यो बन्छ, एक दुई माना यहाँ छ, अझै धेरै छ यसमा है। हाम्रो काट्नुपर्ने बाँकी छ। अब यो भयो भने दसैँमा जमरा राख्नको लागि कुनै पनि समस्या हुँदैन। अब हामी यहाँ धनियाँ हेरौँ। धनियाँ यति राम्रो फलेको छ, कोही चाहिँ धनियाँको बास्ना मनपर्छ भने धनियाँ लिन आउन सक्नुहुन्छ। यो लसुन पनि छ। तर हामीले के गर्न जाँदैछौँ, मिसाले बाटा चाहिँ किन पक्रेका छिन्, यो कुराको लागि अन्तिमसम्म भिडियो हेर्न पर्ने जरुरत छ। अब यो बाटामा पक्का पनि यो करेला टिप्नु होइन होला। यो मेथीको साग पनि अब सुक्न थालेछ। लसुन पनि छ यहाँनिर। लसुन खन्नको लागि यो कोदाली ल्याएको हो कि होइन? ए यहाँनिर मिन्ट ल्याएर आइसकिन् मिसाले। मिन्ट मनपर्छ मिसालाई? मिन्ट चाहिँ फेभरेट हो मिसाको। अनि त्यसपछि यतातिर पनि जौ छ, काट्ने भइसकेछ यो। हामीले कति त काटिसक्यौँ। अब हामी अर्को साइडमा जान्छौँ अनि के गर्छौँ हेरौँ है त। यहाँ मिन्ट खान थालिसकिन् मिसाले। ल खाऊ, यसले के गर्छ, यसले मिन्टको फाइदा के हुन्छ भनिदेऊ त। यसलाई के भन्छ नेपालीमा?
पुदिना।
पुदिना हुन्छ। गुड। पुदिना पनि यिनले खाइन्। पुदिनाले चाहिँ के हुन्छ, के भनेर यिनको के भनेर खाएको, के गर्छ यसले पुदिनाले? ल अब हामी यतातिर आयौँ। यसमा के छ, यी फर्सी पनि छ। यहाँनिर भर्खर जागेको छ। बेथेको साग एकदमै मनपर्छ मिसालाई। यो बेथे बारी हो, यो टक्क बेथे छ। तर मिसाले चाहिँ अब त्यो बाटामा के हाल्छ नि, मिसाले चाहिँ खान थालिसक्यो नि। केरो एकदमै मनपर्छ मिसालाई। सिमी फलिसक्यो, ए केरो ल्याइसक्यो है त। केरो पनि फल्याएर रहेछ। यिनले केरो टिप्ने हुन् कि आज? ए यहाँनिर काँक्राहरूका सिमीका बोट पनि यहाँ रोपेको छ हाम्रो ब्याकयार्ड गार्डनमा। ल मिसाले यहाँ खान थालिसकिन्, खान थालिसकिन्। ल हेरौँ है त। अब हामीले के गर्छौँ मिसा, हामी किन आएको यो भाँडा अनि यो कोदाली लिएर के गर्छौँ होला भनिदेऊ, के गर्छौँ अब? डिस्क्लोज गरिदेऊ, सरप्राइज हो। के गर्छौँ, के खन्ने हो? ल देख्नुभयो।
आलु।
ल आलु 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 के गर्छौँ हामीले? खन्छौँ। ल आलु हेरौँ है त कस्तो रहेछ आलु। ल मिसाले तानिसकिन् है एउटा बोट, यस्तो देखियो आलुको। अब हेरौँ अरू कति छन्। ल मिसाले यहाँ बोट तान्दैछिन्। ओ ल यसमा त झप्पै रहेछ त आलुको झप्पै। ल कति एउटा बोटमा त्यति फैलिसक्यो। ल तान कति छ। ओहो गरुङ्गो रहेछ नि यहाँ चाहिँ। कति यहाँ तल छ धेरै। यहाँ आलुका रातै आलु फैलिसक्यो, अर्को पनि निस्क्यो। आलु आलु भइसक्यो जहाँ कतै। ल मिसाले अर्को खल्दैछिन्। ओ जुरुर गऱ्यो। के छ नि हेरौँ यहाँ मुनि होला। ओहो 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 आलु आलु आयो। तानिसकिन् तानिसकिन्। खै मिसाले कतिवटा तान्यो। ओहो कति धेरै रहेछ। अझ आउँदैछ, अझ आउँदैछ, अझ आउँदैछ। कति बनायो? ओहो बनाइसकेको छ नि। ल मिसाले फर्सिरहेको छ नि। ओहो मिसाले तान्न भई गाह्रो भइसक्यो। दुईवटा भेटाइसक्यौँ, अरू कोही छन् फेरि। ओहो अर्को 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 पनि चाहिँ आइसक्यो।
Look at our pot.
ठिक छ। यसको त धेरै, यसमा त धेरै रहेछ यो खान्छ।
There's some.
ओ यहाँ रातै छ।
I put some.
ओहो ल ओ गाह्रो रहेछ। मिसाले आफै डिग गर्दैछिन् गाइज। ल मिसाले आफै डिग गर्दैछिन्, निकालिरहेछिन्। ल निकाल निकाल, तलबाट गर, तलबाट। ठुलो रहेछ। ओहो, आलुमा यो कोहिएको छ, यो भनेको पुरानो आलु, नयाँ चाहिँ आलु फल्छ, पुरानो चाहिँ सकिन्छ। ल हामी चाहिँ अब आलुको अन्तिममा आइसकेका छौँ। अब अन्तिम बोट छ यहाँ। मिसाले अन्तिम बोट उखाल्न जाँदैछिन्। ल मिसा देखाइदियो सबै सबै एउटै एकैपटक एकैपटक, त्योमा आउँदैन अर्को, त्यो एउटैमा हो कि एउटै बोट हो त्यो सबै। ल ल ल ल ल, अब लास्ट हो है गाइस, कति फल्याएर रहेछ लास्टकोमा चाहिँ धेरै फल्याएर रहेछ। ल मिसाले चाहिँ आलु खनिसकिन्। ल देखाऊ मिसा। हो एक बाटा बनाएछिन् त्यति थोरै बोटमा पनि। ल हामीलाई चाहिँ कपाल अफ डेजलाई पुग्ने आलु भइसक्यो। ल गाइज कस्तो लाग्यो आजको मिसाको आलु खन्ने कार्यक्रम? आज म्याग्नालाई चाहिँ मिस गऱ्यौँ हामीले। Here's no Magna. If you like it, just like and subscribe MNM Sister channel in YouTube for next video. See you in next video, okay? Misa के भन्छु?
Bye.
Bye.